Hello guys, welcome back to my YouTube channel RKS Nepali vlog. Finally म चाहिँ हिजो चाहिँ पोखरा आएको थिएँ। आज चाहिँ यसो थोरै घुमाइम गरेर भिडियो बनाऊँ भनेर चाहिँ एक्लै भिडियो बनाउनको लागि म हिँडिरहेको छु। म चाहिँ अहिले पोखराको लेक साइड यानि कि लेक साइडको माथिपट्टि छु। अब चाहिँ धेरै ठाउँमा जानुपर्ने हुन्छ। त्यसैले चाहिँ मैले भिडियो बनाउनको लागि चाहिँ यो चाहिँ गिम्बल र चाहिँ इयरफोन लिएर आएको छु। यो चाहिँ मेरो पोखराको चाहिँ फर्स्ट भिडियो पनि हो, त्यसैले चाहिँ सबैले हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। यहाँ चाहिँ अलि गर्मी छ, त्यसैले चाहिँ आज मैले सर्ट लगाएर आएको होइन। म चाहिँ आज त्यस्तो विशेष ठाउँमा त होइन, त्यही पनि यत्तिकै घुमेर भिडियो बनाउँछु होइन। आज चाहिँ पछि चाहिँ म त्यहाँ ठाउँहरू राम्रो राम्रो ठाउँ घुम्दै बनाउने गर्नेछु। बवाल छ, ठाउँहरू राम्रो छ। म चाहिँ के भन्छु भन्दा होइन, जति काममा बिजी रहे तापनि थोरै थोरै समय निकालेर यसो घुम्नुपर्छ। म पनि पहिला त अब काममा बिजी हुन्थेँ, अहिले चाहिँ अब थोरै समयमा चाहिँ अहिले कामबाट चाहिँ अहिले फ्री छु। त्यही भएर चाहिँ यसो फ्री भएको समयमा चाहिँ भिडियो बनाइदिउँ भनेर चाहिँ हिँडिरहेको। म चाहिँ के भन्छु भन्दा होइन, लाइफमा जसले जस्तो सोचे पनि सोच्छ होइन, तर तपाईँले चाहिँ आफ्नो लागि चाहिँ राम्रो सोचेर चाहिँ अघि बढ्नु होला, तपाईँ सफल हुनुहुन्छ। तपाईँ अरूले कुरा गर्दैमा अरूले नराम्रो भन्दैमा केही पनि हुनेवाला छैन। तपाईँले फेरि म केही सक्दैन भनेर हिम्मत हार्नु भएन, तपाईँले चाहिँ नराम्रो सोच्नु भएन आफ्नो बारेमा। अरूले भनेको चाहिँ चिराउन खोज्ने मात्र हो। म चाहिँ अहिले बेला कोइडामा आएको छु होइन। राम्रो छ ठाउँ धेरै। मैले पनि पहिला यहाँनिर चाहिँ पोखरानिर चाहिँ त्यही एक वर्ष जति बसिरहेको थिएँ पहिला। पहिला चाहिँ खासै घुम्न पाएको थिएन। अहिले चाहिँ अब चाहिँ म अहिले फ्री छु। त्यसले चाहिँ यो खाली समयलाई चाहिँ यसरी उपयोग गरौँ भनेर चाहिँ थोरै भिडियो बनाउन लागेको। तपाईँहरू पनि खाली समयमा केही आफूलाई मनपर्ने काम गरेर चाहिँ टाइम स्पेन्ड गर्नुहोला, किनकि तपाईँले अहिले जति दुःख गर्नुहुन्छ त्यो भनेको तपाईँको भविष्यको लागि हो क्या। तपाईँले यदि जग राम्रो बनाउनु भयो भने घर त्यत्तिकै राम्रो बन्छ। त्यसैले चाहिँ आफ्नो समयको चाहिँ राम्रो सदुपयोग गर्नुहोला। अरूले नराम्रो भन्यो यताउता त्यस्तो कुरामा ध्यानै नदिनुहोस् क्या। तपाईँले आफ्नो लक्ष्यमा फोकस गर्नुहोस्, लक्ष्य भविष्य राम्रो बनाउनुहोस् होइन। अरूले भनेको चाहिँ नराम्रो सोच्नै नपर्छ, अरूले सोचिरहन्छ, आफूले चाहिँ नबोलिकन गरेर देखाइदिनुपर्छ क्या जे काम पनि। यहाँ चाहिँ अहिले म चाहिँ काम भएर यस्तोमा चाहिँ अलिक गाह्रो भइरहेको क्या। चाहिँ बाटो चाहिँ खतरा बवाल छ क्या। आज मैले चाहिँ सेरीतिर जाऊँ कि भन्ने सोचिरहेको थिएँ, तर सेरीतिर आज मलाई जान मन लागेन, गर्मी पनि छ, त्यही भएर चाहिँ यताको बनाइरहेको छु होइन। म फर्स्ट टाइम अहिले भर्खरै, तपाईँहरूलाई म पछि पछि चाहिँ बनाउँछु, नाच्नु होला, हेर्दै गर्नु होला मेरो भिडियो। अब केही त्यस्तो नराम्रो छ भने पनि तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। त्यसलाई प्रयास गर्नेछु। किनकि अब मान्छेले सुरुदेखि नै जानेर आएको हुँदैन हरेक कुरा, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै सिक्दै जाने हो। र मान्छेले चाहिँ कस्तो हुन्छ भने जिन्दगीमा चाहिँ होइन, दुःख सुख भनेको त अब आइ नै हाल्छ र आज दुःख पऱ्यो भनेर आत्तिनु हुँदैन र सुख पायो भनेर मात्तिनु हुँदैन मान्छे। कसैले त्यस्तो सुख पाए भन्दैमा आफूलाई सुख छ भन्दैमा अरूहरू चाहिँ त्यस्तो नराम्रो चाहिँ व्यवहारहरू गर्नु हुँदैन। सकेसम्म आफू पोजिटिभ हुनुपर्छ हरेक कुरामा। गर्मी भइरहेको छ, मलाई चाहिँ त्यस्तै त्यही पनि हिँडिरहेको छु। बाटो चाहिँ राम्रै छ, कसै कसैमा चाहिँ अब बाटो चाहिँ अब राम्रो छ होइन, सबै ठाउँ त्यस्ता भन्ने छैन अब। तर अब म चाहिँ अब यसो 5 मिनट रेस्ट गर्नु पऱ्यो, किन लास्ट गाह्रो भइरहेको छ। त्यसैले अब 5 मिनट चाहिँ यहाँ काम गरेर हिँड्नु पर्ला। आज चाहिँ मेरो काम भनेको दिनभरि घुम्ने काम नै हुन्छ। अरू काम खासै छैन, अब दिनभरि घुम्ने काम नै हुन्छ। हेरौँ कतिसम्म घुम्न सकिन्छ। यो साइकलको चाहिँ एउटा प्रब्लम छ होइन, यसको चाहिँ यो अगाडिको ब्रेक लाग्दैन, त्यही भएर चाहिँ यसलाई चाहिँ अब पछाडिको ब्रेक यो मात्र कन्ट्रोल गर्ने हो। त्यही भएर चाहिँ यो चलाउनु पर्छ। अहिले वेदाममा छु होइन, गर्मी लास्टै छ। लास्टै गर्मी भइरहेछ होइन, तर पनि म चाहिँ अब हिँडिरहेको छु। मलाई चाहिँ अब हिँड्न मनपर्छ नि त। बबाल छ त्यहाँ, फरक छ। म अब चाहिँ कस्तो मान्छे हो भने अब यताउता मन नडुलाइकन अब मैले चाहिँ एउटा कुरा चाहेँ भने चाहिँ त्यो कुरा चाहिँ गरेरै छोड्छु। म चाहिँ के भन्न चाहन्छु भने होइन, अब विशेष गरेर होइन मेरो बुबा आमाको धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई धेरै धन सम्पत्ति दिन नसके तापनि जतिसक्दो जन्म दिनुभयो, हुर्काइदिनु भयो, ठुलो बनाइदिनु भयो, पढाइदिनु भयो, पढाइदिनु भयो, त्यही नै ठुलो कुरा हो मलाई लागेको। किनकि मान्छेले धन बुबा आमा चाहिँ एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। सायद मेरो लागि चाहिँ बुवा आमाभन्दा ठुलो भगवान् सायद कोही छैन होला जस्तो लाग्छ कि मलाई चाहिँ। म चाहिँ होइन लाइफमा जति दुःख परोस् तर होइन मेरो बुवा आमाले चाहिँ मेरो होइन कहिले चित्त दुखाएको छैन कि। मेरो कारणले गर्दाखेरि कहिले सायद त्यस्तो मन दुख्न दिएको छैन कि। उकालो छ कि उकालो कस्तो उकालो बाटो आएर तर गाह्रो तान्न पनि गाह्रो भइरहेको तपाईँहरूले तानो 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 तान माने म चाहिँ यति बेला धेरै टाढा आइसक्यो होला जस्तो लाग्यो मलाई। नाकभित्रमा छु। केही समयपछि फर्किनु पर्ला, किनकि म चाहिँ अलि धेरै टाढा आए जस्तो लाग्यो। अहिले चाहिँ कोही कसैले हेर्नुहुन्छ यता कोइला लेफ्ट साइडको यता घरका धेरै सुन्दर छ मान्छेहरू भन्छ नेपाल। यहाँ चाहिँ हरेक कुराले राम्रो वातावरणदेखि लिएर धेरै कुराले राम्रो छ। तर पनि मान्छेहरू विदेशी कारणले गर्दाखेरि युवाहरू विदेशी गएर धेरै पारमा आएको छु होइन अहिले। यता बेला चाहिँ टक्क पारमा होइन, पार ब्युटिफुल छ। यहाँनिर चाहिँ रनिङहरू पनि गर्न मिल्छ। ओके होइन गाइज, आजको लागि यति नै। म फेरि फेरि तपाईँहरूको लागि यस्ता यस्तै भिडियोहरू लिएर आउनेछु। त्यसैले फेरि फेरि हेरेर साथ दिँदै गर्नुहोला। ओके, आजको लागि यति नै, बाई।